यहाँ चाहिँ हामीले पूजाहरू गरिसकेका छौँ। अब पूजा भइसकेको छ। अब खोला छ यता, त्यसपछि यताबाट आउने बरको रुख अनि पूजा। फोटो खिच्ने कार्यक्रम भइरहेछ। पूजा हामीले गरिसक्यौँ। अब पूजा पनि भइसकेको छ। खोला घरतिर फर्किने। आउनु होला अनि पूजा पनि गर्नु होला। एकदमै आफ्नो सोचेको चित्तको होइन पुरा हुन्छ। भगवान्ले हामीलाई सबैलाई आशीर्वाद दिइराख्नुहुन्छ। एकदमै। के छ म्याडमजीले के भन्नु चाहनुहुन्छ? म्याडमजीले के माग्नुभयो? ल हामी अब जाँदैछौँ। बाटो चाहिँ यस्तो छ एकदम, यताबाट यस्तो देखिन्छ। यो चाहिँ निन्दा खोला छ। हाम्रो गाडी यता राखेको छ। तपाईँहरू गाडीमा होइन बाइकमा जेमा पनि आउनु सक्नुहुन्छ। आउनु होला, पूजा गर्नु होला। अनि यतातिर खोलातिरको यसो ठाउँहरूलाई पनि हेर्नु। खोला चाहिँ यस्तो छ। यो यताबाट आउँछ निन्दा खोला, यो निन्दा खोला, यो जिरमले खोला, दुईवटा खोला छ। माथि एउटा सानो मजुवा खोला भन्छ। तिनवटा खोला चाहिँ मिसिएर यहाँ तिनवटा दोभान बनिन्छ। अनि यसलाई चाहिँ एकै ठाउँमा मिसिएर यो निन्दा खोलाको रूपमा लिएर जान्छ। बाउलो यो एकदम। अनि यो चाहिँ ठुलो स्वामीको रूप पनि छ, त्यसपछि वरको रूप, अन्त अर्को के को रूप भन्छ त्यसलाई, त्यो नाम थाहा भएन। छ एकदमै राम्रो छ, मजाको छ। र अलिकति गाइजहरू, यो चाहिँ निन्दा खोलाको पुल हो। यहाँ चाहिँ बाइकहरूलाई चाहिँ हिँड्न एकदम मान्छे र बाइक र मान्छे हिँड्नु चाहिँ एकदम सजिलो हुन्छ बर्खाको टाइममा पनि। अब खोला चाहिँ अहिले चाहिँ यस्तो छ होइन। हामी चाहिँ पूजा गरेर पनि फर्किसकेको छौँ। अब यो पुल हो नयाँ भर्खर भर्खर बनाएको, 2 साल जति भयो होला निन्दा खोला। अब यहाँबाट चाहिँ कुवापानी, बन्सुवा कुवापानी हुँदै जौबारी जिरमले हुँदै रम्बेङ हरकटेसम्म पुग्न सकिन्छ। बाटो एकदमै राम्रो छ अहिले चाहिँ। बर्खा चाहिँ अलिकति गाह्रो हो, तर पनि बाटो एकदम राम्रो छ अहिले। यस्तो छ खोला।